Hello everyone, namaste and a warm welcome to you all on Khiladi.com। र म यति बेला यो काँक्रेभिट्टा खेल मैदानमा छु। पाँचौँ मेचीनगर गोल्ड कप अब चैत्र 2 गते फाइनल हुँदैछ र यति बेला मसँग एकजना अतिथि रहनु भएको छ। मेचीनगर गोल्ड कप आयोजक समिति काँक्रेभिट्टा फुटबल ट्रेनिङ सेन्टरका प्रथम उपाध्यक्ष हुनुहुन्छ अशोक कुमार राई। म उहाँसँग छोटो कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद भूमिका बहिनी।
सबैभन्दा पहिला त अब आयोजक पक्कै पनि खुसी नै छ होइन, किनभने हिजो पहिलो सेमिफाइनल खेलमा आयोजक टिम फाइनल पुगिसकेको छ। यो खुसीलाई कसरी व्यक्त गर्न चाहनुहुन्छ र बधाई पनि छ।
ल धन्यवाद भूमिका बहिनी। र सबैभन्दा पहिला नै खुसी व्यक्त गर्ने क्वेसन गर्नुभएकोमा फेरि पनि धन्यवाद। र धेरै वर्षको अन्तराल पछाडि यो हाम्रो गोल्ड कपलाई निरन्तरता दिँदै पाँचौँ संस्करणमा चाहिँ आयोजक कमिटी नै चाहिँ फाइनलमा पुगेको अवस्थामा हामी आयोजक committee Kankarbhitta football training centre अथवा मेचीनगरमा रहेका सम्पूर्ण फुटबल प्रेमीहरू नै एकदमै खुसी हुनुभएको छ। यो खुसी त अब जोख्ने हो भने अथवा केहीसँग तुलनै गर्न सकिँदैन। हामी त्यसै गौरव पनि गरेको छौँ धेरै ग्याप पछाडिको यो गोल्ड कप आयोजनामा र आफै आयोजक आफै चाहिँ राम्रो प्रदर्शन गरेर फाइनल पुगेकोमा अवश्य पनि धेरै नै खुसी छौँ बहिनी।
अर्को कुरा रह्यो यो अब योभन्दा अगाडि चौथो संस्करण भइरहँदाखेरि तपाईँ एउटा हुन्छ नि जिम्मेवार ठाउँमा हुनुहुन्थ्यो, पक्कै पनि हुनुहुन्थ्यो, तर जसरी आज प्रथम उपाध्यक्ष रहनुभएको छ त्योभन्दा अझ तपाईँलाई पनि आयोजकको हिसाबले प्रेसर हुन्छ नि, कस्तो महसुस गरिरहनु भएको छ?
यसको लागि चाहिँ म के भन्न चाहन्छु भने अभियसली एउटा इभेन्ट आयोजना गर्नु, सानो इभेन्ट आयोजना गर्नु पनि धेरै नै च्यालेन्जेसहरू, धेरै चुनौतीहरू आइपर्छन्। तर विगतको हाम्रो चौथो संस्करणसम्म आयोजना गरिरहेको केही अनुभव म पहिलो संस्करणदेखि नै यो गोल्ड कपमा सहभागिता थिएँ। यद्यपि म कुनै कार्य समितिमा नभए पनि कार्य समितिका साथीहरूले मलाई केही जिम्मेवारीहरू दिनुहुन्थ्यो। म चाहिँ यहीँको स्थानीय बासिन्दा भएको नाताले मलाई जिम्मेवारी दिनुभएको मैले सम्पूर्ण कुराहरू पुरा गरेर पछि उहाँहरूले मेरो चाहिँ कामहरू मन पराएर चाहिँ मलाई पछि कार्य समितिमा माया गरेर अथवा मेरो कामको मूल्याङ्कन गरेर कार्य समितिमा ल्याउनु भयो। म संस्थापक अध्यक्षज्यू लगायत संस्थापक सम्पूर्ण सदस्यहरूलाई, यो ट्रेनिङ सेन्टर परिवारलाई म हृदयबाट सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छु। त्यस पश्चात त लगभग म पनि आयोजक जत्तिकै नै भएर सहकार्य गर्दै जाँदाखेरि विगतको अनुभवले गर्दाखेरि जसरी पनि हामीले यहाँको हाम्रो खेलकुद प्रेमी अग्रज युवा व्यक्तित्वहरू, विभिन्न राजनीतिक दलका अग्रज नेतृत्ववर्ग, सामाजिक सङ्घ संस्थाका नेतृत्ववर्गहरूले विगतमा नि सहयोग गर्नु नै भएको थियो र अहिले आएर उहाँहरू आफै स्वस्फूर्त रूपमा फिल्डमा लागेर चाहिँ योपालि लागेर चाहिँ अझै उहाँहरूको त्यो चामिङ देखेर चाहिँ हामीलाई थप हौसलाका साथ हामीलाई यो पाँचौँ संस्करण गर्दा चाहिँ मलाई चाहिँ धेरै सहज तरिकाले गरिरहेको महसुस छ। थोरै तिनै कुराहरूको चुनौती त अवश्य आइहाल्छ, त्यसलाई झेल्दै जानुपर्छ, त्यसलाई सच्याउँदै जानुपर्छ।
यत्रो पाँचौँ मेचीनगर गोल्ड कप भइरहँदाखेरि यत्रो भव्य गोल्ड कप हुँदैछ, अब त सेमिफाइनलका संस्करणहरू पनि पुरा भइसके कि फाइनल अब पर्सि छ होइन। यो गोल्ड कप आयोजना गरिरहँदाखेरि मेचीनगरवासी र सम्पूर्ण झापावासीले कतिको अपनत्व फिल गरेको जस्तो महसुस हुन्छ यहाँलाई?
त्यसमा चाहिँ सबैभन्दा पहिला अहिले म जुन हामी भनौँ न, हामी जुन धरातलमा गोल्ड कप गराउँदैछौँ, जुन प्राङ्गण, जुन खेल मैदानमा जहाँ उभिएर अहिले हामी बोलिरहेछौँ, म यो ग्राउन्डको केही इतिहास म भन्न चाहन्छु। यो पक्कै पनि एउटा इतिहास बोकेको खेल मैदानको रूपमा मैले हेरेको छु। विगत 31 वर्षदेखि म पनि यहाँको बासिन्दा भएको नाताले यो ग्राउन्डमा धेरै ठुलो इतिहास बोकेको यो खेल मैदान हो। म थोरै जोड्न चाहन्छु, यो खेल मैदानबाट हामी सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई थाहा छ। म थोरै उदाहरण दिन चाहन्छु, भुलचुकमा कसैको नाम छुट्न गए म पहिले माफी पनि माग्न चाहन्छु। सन्देश श्रेष्ठ फुटबल विधातर्फको पहिला म भन्न चाहन्छु, सन्देश श्रेष्ठ, नरोत्तम गौतम अग्रज व्यक्तित्वहरूले नेपालकै प्रतिनिधित्व गरेर फुटबल इतिहासमा नाम लेखिसक्नु भएको छ। त्यस पश्चात राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा पछिल्लो चरणमा धेरै खेलाडीहरू पनि यो खेल मैदानबाट स्टार्टिङ गरेर राष्ट्रिय लेभलको गेमहरू पनि खेल्नुहुने हाम्रो अग्रज, हाम्रो काँक्रेभिट्टा फुटबल ट्रेनिङ सेन्टरकै आदरणीय मिनबहादुर बस्नेतलाई म सम्झन चाहन्छु। उहाँ अहिले हाम्रो निवर्तमान अध्यक्ष अथवा संस्थापक अध्यक्ष हुनुहुन्छ। त्यसै गरेर ए डिभिजन लिग खेल्नेहरू थुप्रै हुनुहुन्छ। यो खेल मैदान, यो उर्वर भूमिमा खेल स्टार्ट गरेर बिङ गरेर चाहिँ अगाडि बढेर चाहिँ देशमा चिनिनुभएका टिकाराम कार्की हुनुभयो। पछिल्लो चरणमा हाम्रो सुभाष भाइ हुनुहुन्छ, मुन्ना सुब्बाहरू हुनुहुन्छ होइन। अनि पछिल्लो चरणमा अझै आएर एन्जल गुरुङ, खमिर गिल्सन कन्दङबा लगायत धेरै खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू यो खेल मैदानले उत्पादन गरिसकेको कुरा जानकारी गराउन चाहन्छु। र खेल भन्न बित्तिकै फुटबल मात्रै नभएर म समग्र खेललाई जोड्न चाहन्छु यो खेल मैदानलाई। क्रिकेटको विधातर्फ सबै सारा नेपाललाई थाहा छ, लाक्पा लामा, मनोज कटवाल पनि यही खेल मैदानले जन्माएको एउटा होनहार क्रिकेट प्लेयरहरू पनि यसै खेल मैदानबाट उत्पादित खेलाडीहरू हुन्। र बिरलै होला नेपालमा मात्रै नभएर एउटा सिटी, एउटा अब भनौँ न नेपालको भाषामा वार्ड, एउटा नगरपालिका अथवा गाउँपालिका, हिजोको दिनको गाविसको एउटा वार्डबाट 5जना देशको कुनै पनि खेल विधामा चाहिँ 5जना एउटा सिटीको चाहिँ एउटा ठाउँको एउटा वार्डको चाहिँ राष्ट्रको प्रतिनिधित्व गरेर चाहिँ नेपाली महिला चेलीहरूको टिम क्रिकेट, नेपाली महिला क्रिकेट टिममा चाहिँ एउटै वार्डको 5जना चेलीहरू पनि रुबिना, जसमा चाहिँ क्याप्टेन रुबिना छेत्रीको कमान्डमा 5जना चेलीहरू पनि यो खेल मैदानबाटै उत्पादित खेलाडी भएको पनि म सम्पूर्णलाई अवगत गराउन चाहन्छु। र अवश्य पनि सम्पूर्ण खेलप्रेमी महानुभावहरूले गर्नुभएको दिनुभएको उत्साह हौसलाले गर्दा नै आज हामीले केही वर्ष ग्याप भएको चाहिँ गोल्ड कपलाई हामीले निरन्तरता दिन पाएका छौँ। सम्पूर्णप्रति म सबैभन्दा पहिला त काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरको तर्फबाट म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु र म अशोक राई व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई जसले चाहिँ यो गोल्ड कपलाई सफल पार्न हौसला ऊर्जा हामी माझ सधैँभरि दिइराख्नु भएको छ। यहाँहरूकै निरन्तरताले गर्दा चौथो संस्करणसम्म पनि हामी आउन सफल थियौँ। विविध कारणले कोरोना सङ्क्रमण अनि आर्थिक मन्दीको कारणले केही अघिल्लो संस्करणहरू हामीले गर्न नसकेको थियौँ। त्यसलाई चाहिँ हामीले गरेको जमर्कोमा चाहिँ हस्तेमा हैसियत थपिदिनु हुने सम्पूर्ण खेलसँग आबद्ध सङ्घ संस्था खेलप्रेमी महानुभावहरूलाई पक्कै पनि हामी हृदयबाट आभार व्यक्त नगरी बस्न सक्दैनौँ।
Thank you so much र शुभकामना फाइनलको लागि।
ल, अभियसली म थोरै सम्पूर्ण मेची नगरमा मात्रै नभएर झापामा रहनुभएका खेलकुदसँग आबद्ध सम्पूर्ण महानुभावहरूलाई यही 2 गते शनिबारको दिन यही प्राङ्गणमा चाहिँ खेल मैदानमा, काँकरभिट्टा खेल मैदानमा हुने फाइनल खेलमा मेचीनगर गोल्ड कपको पाँचौँ संस्करणको फाइनल खेलमा सम्पूर्ण महानुभावहरूलाई उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।